रुमाल झुन्डाएको नि
आहा, ल अष्टमीको शुभकामना छ सबैलाई, दसैँको। र यो चाहिँ कुसी भोज, हाम्रो अष्टमीको कुसी भोज हो यो।
हाम्रो नेवारीको चलन। यता
यो हाम्रो नेवारीको चलन। अब कतिपय इन्डियाले, अब इन्डियातिर के छ भने नवरात्रि मासु बिनाको नवरात्रि मनाउँछ भने हाम्रो नेपालमा चाहिँ पुरै भोजै भोज हुन्छ। मासु बिनाको, मासु रहँदैन भने दसैँ रहँदैन, यसलाई भन्छ दसैँ। र इन्डियाको दशहरा, उहाँहरू चाहिँ व्रत लिन्छ, हामीले चाहिँ व्रत होइन, यही हो नेवारी चलन। यो चाहिँ हाम्रो परम्परा, यो अहिलेदेखिको होइन, सधैँदेखि नै यो परम्परा चलेको छ। अब चाहिँ फर्स्ट टाइम ब्लगमा हाल्दैछु, किनभने अब राति हो यो, मैले ब्लग रातिबाट युज गरिरहेको छु, यो कन्टिन्यू भोलिबाट पनि हुन्छ। खुसी लाग्छ छैन सबैजनालाई?
खुसी विजया दशमीको शुभकामना सबैजनालाई।
खुसी बा सुपर छ, सुपर। ल हेर्नुहोस् परिकार मात्रै
डुडा केरापात
काँक्रो मुला काट्यो सानो सानो काटेर।
जस रमाइलो गर्नुपर्छ। नेवारी भोज हो, खुसी भोज, अरू केही छैन, मनाउनु पनि पर्छ सबै नेवारीहरूले, परम्परा जोगाउनु नि छ। अब यो भिडियोलाई भोलि पनि कन्टिन्यू राख्छु म, किनभने मैले दिउँसभरि बनाएन, किनभने काम धाम यताउता मजा आउँथ्यो त्यो बनाउन पनि, तर मैले चाहिँ केही गरिनँ। एकैचोटि रातिको भोजबाट सुरु गर्छु भनेर मनमा राखेको छु। हजुरहरूले यो भिडियोलाई मन पराउनु होला। ल कमेन्टमा के कमी छ हाम्रो नेवारमा त्यो पनि बताइदिनु होला र सब्सक्राइब पनि गर्नु होला। बेल आइकन जरुरी छ, छिट्टो भिडियो आउँछ, बेल आइकन दबाइदियो भने अरू त केही छैन। ल अब सुरु गरौँ, खानालाई तयारी हुन्छ। एकछिनपछि यो ओछ्याएको बेला फेरि पनि तपाईँलाई देखाउँला के के कमी छ यसमा। लगभग लगभग एउटा साग कमी छ, बिर्सेछु मैले, साग ल्याउँछु भनेर सोचिरहेको थिएँ, बिर्सेछु। दही छ, त्यस पछाडि मटन, त्यसपछि चिकन बनाएन हामीले, चिकन चाहिँ अलिकति फोक्स नगरेको, अरू सबै कति मासु मात्रै गर्नु भनेर बाँकी रहेको सबै छ। चना छ, बोडी छ, पनिर, बारा, चटामरी चाहिँ रहन्छ, बाले चटामरी बनाउनु भएन है। अनि माना छ, अब यसलाई मानाको हिसाबले दुई माना भनेर खानुपर्छ आजको दिन, तर त्यसलाई चाहिँ कपडा कोचेर चाहिँ माना बनाएको हो।
त्यो हिजोको ड्याडीले खिचेको थियो नि एलिस, ड्याडीको के अरे त्यो के भन्छ हिजो मासु मलेको हो त्यो यो तानेर अनि उसमा हालिदिएँ मैले, अनि टिकटकमा हाल्छु।
अब उतापट्टि चाहिँ भगवान्लाई छुट्याइरहेछ दुइटा बाले, अब चिउरा हाल्दै जान्छ, पहिला चिउरा हाल्नै पर्छ, त्यस पछाडि अनि थप गर्दै जाने हो। यसमा चाहिँ साग कमी भएको छ, बाले त्यो मिठाईको मोलेको त्यो चिज चाहिँ रहन्छ यसमा,
ए सम्झेर आएको के हो रे?
मिठाई त्यो मिठाईको हुन्छ क्या, त्यसलाई चाहिँ त्यो पहेँलो पहेँलो रातो रातो हुन्छ क्या, त्यो मोलेर पूजा गरेपछि चाहिँ त्यो गर्नुपर्ने, त्यो चाहिँ चाहिने हो, त्यो छैन।
यहाँ यो छ चिउरा हो त्यो समयको
ल हेर्नु, यसलाई दुई माना भनेर खान्छौँ हामी यसरी, अन्त धेरै होइन, दुई माना हो क्या। पछि फेरि चिउरा घटाउनुपर्छ, न त फेरि चिउरा बढी हुन्छ।
त्यो हाल्दै हुन्छ, हेर्नु त रातो रातो भएको छ। बरु त्यो हाल्दै हुन्छ, रातो रातो भएको छ त्यो भुटन के
कस्तो रातो रातो भुटन भुटेकै छैन त्यो राम्रोसँग, नुन हाले छैन, नुन हाले छैन बुढी।
उसको भुइँको राखेको हाल्दै होइन,
भुटन पनि भुटेको थियो, मोले पनि हुन्छ,
हाल्दै
भुटेकै छैन नि, खै भुटेको
कति हाल्ने
खै यो अझ कालो भएकै छैन, अनि पछि हाल्छ यो लास्टमा।
यो कालो भएपछि हाल्ने। के चाहियो?
ए धन्न तातो रहन्छ। अब भुटुन गर्दैछ, अब त्यस पछाडि
कस्तो भएको हात आज के मेरो उसै छ हौ हात।
यसलाई ठुलै गरिदिउँ नि त, अब सर भुट्छ चाँडो।
होस् सानो
यति तेल हालेपछि यति बोसो निस्किन्छ यसो भुटुनको, यो भुटुनै जाँदा
लास्टै बस्छ हौ आज त यो मासु
के भने यस्तै पर्छ कहिलेकाहीँ।
के कमी भयो त? के कमी भयो? छैन ल बस्नु चरण सुरु गर्नु ल।
अब
त्यहाँ ग्यास निभाइदिने हुन्छ एलिस, ग्यास निभाइदिनु।
सानो
यता हेरेर गर्दै हुन्छ।
अब मजा आउँछ के भन्न चाहिँ। अनि यसो अब कपिराइट आउँछ, यसलाई चाहिँ म्युजिक हाल्छु म।
एकदम राम्रो, एकदम।
त्यो उता नाटक गरेर बसौँ। नेट चलेन,
मिल्छ कान्छा, खुसी भोज कस्तो लाग्यो?
नेट चलेन भन्दैछु।
साग छैन।
ल गुड मर्निङ सबैलाई, नमस्कार छ। आजको बिहानको कति बजे? 8 लगभग 40 हुनु लागेछ। अब आज नवमीको पूजा, हाम्रो साधनहरूको पूजा हुन्छ। विश्वकर्मा खासै पूजा हुँदैन, अब मनाउने भए त हुन्थ्यो, तर यो किनभने दुईवटा पूजा हुँदैन। बाइकलाई कि त विश्वकर्मा पूजा गर्नुपर्छ कि त नवमी पूजा गर्नुपर्छ, धारणा त्यो छ। त विश्वकर्मा भनेको हात हतियार, यही बनाउने साधन सामानलाई चाहिँ पूजा हुन्छ खास विश्वकर्माको, र साधनलाई नवमीको बेला पूजा गर्छ। कसैले भोग चढाएर गर्छ, कसैले नरिवल चढाएर गर्छ, त्यो आफ्नो परम्परा हुन्छ। ल अब भने चाहिँ बाले पूजा गर्दैछु, म पनि पूजा गर्छु। समात। ल जय। अब बाले नरिवल फुटाउनुहुन्छ होइन। अब बाँकी रहेको अगाडि अगाडि मात्र दुइटा बाँध्ने, अगाडि मात्र बाँधिदिनु, पछाडि पछाडि बाँध्नु पर्छ।
अगाडि मात्रै
ल सिनेमेटिक सर्ट।
खुट्टा हुन्छ क्या।
ल कस्तो लाग्यो सिनेमेटिक सर्ट तपाईँलाई?
खुट्टा धुने।
जय। पुरानो साइकल, यसमै मैले साइकल सिकायो। यो सबभन्दा गुरु उस्ताद। यही साइकलले जनयुद्ध पनि लडेको थियो मान्छे जर्मनतिर। त्यसपछि बुलेटमा चढ्न थाल्यो। अब बुलेट थियो कि को थियो अब त्यो बेला होइन। नरिवल फुटायो बाले,
एक सौ
अलिकति छर्नु पर्ने। सिर्जन, ए सिर्जन, तल झर, तल झर भने त हरामी भइसक्यो मेरो सानो। छिर्जनु।
भोलि टिकाको दिन होइन, अनि कपाल काटेर आउनु।
बाबुलाई बोलाउनु भयो कि मलाई दाइ?
ए हजुरलाई होइन, सिर्जनलाई चाहिँ भने
सिर्जना भनेर सुने।
अलि टाढै बाल्नु भयो बाइकबाट। त्यो ढोकाको उसनेर छेउमा राख्नु।
ल यतै भए उनीरिहाल्छ नि। ल ल पूजा गर्नु तिमीहरू पनि जान्छ।
ल पूजा गर्नु। ल
जल चढाउनु पहिला पहिला हातले यसरी छम्किने, हात डुबाउने होइन क्या, यसरी लिने, अलिअलि छम्किने मात्रै।
ल भयो, ल कान्छो तिमी पनि छर्क्यौ।
र बग्यो, जम्मा बगेर गयो।
लेखेको
टिका कता
अलि यहाँ
जसरी आउँछ त्यसरी गर्ने हो।
मात्रै पुग्छ, तिमीहरूलाई फुल क्षेत्र मात्रै दिए हुन्छ।
ल ल
फुल क्षेत्र मात्रै,
ल भाइले पनि गर, टिका लगाइदेऊ।
फुल क्षेत्र मात्रै हिसाब पनि फुल क्षेत्र मात्रै
ल भयो ल, अब ढोक्नु ल,
ढोग्नु ढोग्नु ढोग्नु।
सबैले ढोक्नु ल, ढोक्नु। पाकिसक्यो चाहिँ, रेडी भइसक्यो त, खाएर हिँडिहाल्ने। अब यो लगाउँछु। सिर्जन ल। अब हिजो कोजी
भने मान्नुपर्छ नि।
ल ए भन्नुभयो, आजको पूजा पनि सक्सेसफुल्ली भयो। ल बिहान बाइक साइक चट्ट पूजा गरेँ, एकैचोटि भद्रकाली आएको छु हेर्नु ल, सब परिवार घुम्न। के मोबाइल? के मोबाइल? मेरो मोबाइल राम्रो आउँदैन नि फोटो। ल यही छ त, भिडियोबाट पनि तान्ने होला। ल हामी त एकैचोटि बसन्तपुर आइपुग्यो बिहानबाट होइन त। ए भिडम भिड छ है। ल के रकेट? कस्तो रकेट? ए यस्तो काम चाहिँ नरकेट, यो ठग्ने काम चाहिँ नगर्नु है। किन्नु न कुनै दिन किन्नु ल। है अस्ति पनि मलाई त्यस्तै गर्यो हो कि होइन, राति उहाँ जात्राको बेला नि, मलाई त्यस्तै सताउनु भएको थियो। किन्ने हो। ल रातो मच्छिन्द्रनाथको बेला यहाँ पूजा हुन्छ, यहाँबाट चाहिँ पूजा गर्छ सबले होइन त। ल सब पूजा आजमै व्यस्त छ आजको। आज नवमीको पूजा, भोलि दसैँ टिका, सबैले रमाइलोसँग मनाउनु होला। हामी पनि आइरहेछौँ मनाउनलाई। भिड छ भिड।